सम्पूर्णमा स्वागत छ। यहाँ देखिरहनु भएको छ, आज ठ्याक्कै यो सर्दु खोला आइपुगेका छौँ। यहाँ तल विष्णु पादुका अथवा 20 नम्बर जोड्ने पक्की पुल देख्न सक्नुहुनेछ। आज यो ठाउँमा चाहिँ बृहत श्रमदान भइरहेको तपाईँहरू देख्न सक्नुहुनेछ। यो पुल जोगाउनका लागि तारजाली लाउने कार्य यहाँनिर हुँदैछ, देख्न सक्नुहुनेछ। निकै बृहत श्रमदान देखिरहेछौँ हामी, श्रमदाताहरूको उपस्थिति।
हामी उपलक्ष्यमा अब हामी यहाँ आज के अरे अलिक फाल्टो फाल्टो श्रमदान गर्दैछौँ। आज चाहिँ पुल पनि गरेका थियौँ हामी बस्ती बचाउ अभियान चलाएको र आज चाहिँ हामी तल हाम्रो पुलको यतापट्टि खोला यता ढल्केर त्यो पुलको यतापट्टि चाहिँ अलिकति चर्केको पनि छ भन्ने जस्तै हामीले देख्यौँ। र यहाँनिर चाहिँ अलिकति अब यो खोला चाहिँ बिचमा बग्दा हुन्थ्यो, अब भनेको मान्छेले त मान्दैन, खोलाले के मान्थ्यो हिजो आज होइन। त्यसले गर्दाखेरि अब यताबाट बगिरहेको छ यो बस्ती। हामीले यहाँनिर अहिले काम गरेनौँ भने यो खोला यता जान्छ, पुल चाहिँ यता रहन्छ, अनि खोला चाहिँ उता सप्तरङ्गी पार्कतिर जान सक्ने पनि देखिन्छ। किनभने यो सर्दो खोलामा जुन किसिमको बाढी आउँछ कहिलेकाहीँ, त्यो चाहिँ अत्यन्तै ठुलो होइन, डरलाग्दो किसिमको बाढी हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि यहाँ हामी यो साइडमा चाहिँ हाम्रो केही इन्जिनियर साथीहरू पनि हुनुहुन्छ, उहाँहरूको सल्लाह अनुसारको जाली लगाउनको लागि उपस्थित भएका छौँ। सधैँ बिरुवा रोपिन्थ्यो, पाइप तानिन्थ्यो, के के गरिन्थ्यो, अब हामी त्यो गर्छौँ। र केही समय पछाडि हामी सहरका विभिन्न ड्रेनहरू, बाटोहरू पनि बनाउनका लागि श्रमदान गर्छौँ है। हामी सबैको चाहिँ नै सहभागिता रहनुपर्छ। हामीले खानेपानीको लागि, पार्कहरू निर्माणका लागि विशेष गरी श्रम गर्दै आएका छौँ र आजसम्म हामीले चाहिँ नि जे जति काम गरेका छौँ त्यो अत्यन्तै ऐतिहासिक र महत्त्वपूर्ण होइन काम रहेको छ। र तपाईँ हामी सबै मिलेर नै यो चाहिँ नि हाम्रो सहरलाई राम्रो बनाउने हो। बजेटको आशा हेरेर ठेकदारले गरिदिन्छ भनेर आशा हेरिरह्यो भने हाम्रो विकास निर्माण, हाम्रो सेवा सुविधा के अरे चाहिँ नि को लागि गर्नुपर्ने काम चाहिँ अत्यन्तै ढिलो हुने भएको कारणले हामी तपाईँ आफै जुटेर काम गर्नुपर्छ भन्ने अभियान हाम्रो यो श्रम अभियान हो। म चुनावमा जितेर आएदेखि थुप्रै थुप्रै काम गरेका छौँ, यति गरेका छौँ, यो गरेका छौँ भनेर भनिराख्नु पर्ने आवश्यकतै छैन होइन। संसारले देखेको छ, तपाईँ हामीले देखेका छौँ, बुझेका छौँ। र आज पनि त्यस्तै एउटा चाहिँ नि काम गर्ने दिन हो। यहाँ हामी विभिन्न ठाउँबाट आएका छौँ, धरानकै धेरै छौँ होइन, अनि अरू ठाउँबाट पनि आउनु भएको छ। धरान बाहिरबाट आउनुहुनेहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी यहाँनिर चाहिँ नि विद्यार्थीहरूलाई पनि अवलोकन गराउनका लागि बोलाएका छौँ र विद्यार्थीहरू पनि आउनु भएको छ। आज चाहिँ नि के अरे इमानुएल स्कुल र अर्को के छैन, इमानुएल मात्रै हो, केही छैन, इमानुएल स्कुल आउनु भएको छ। र अर्को पनि केही भनेको थियो सायद, कता बिर्सिनु भयो कि बा उता चाहिँ जानुभयो कि होइन, उहाँ आउनु भएको छैन उहाँहरू। के अरे विद्यालयलाई पनि धन्यवाद दिन चाहन्छु। र यता चाहिँ नि मिसेस धरान भन्ने चाहिँ नि टोली पनि उभिराख्नु भएको छ ब्यानरसहित है। हामी यहाँनिर फोटो खिचाउनको लागि मात्रै आएको होइनौँ, पक्कै पनि काम गर्नुपर्छ होइन। र हाम्रो यो नियमित रूपमा श्रमदानमा सहभागी बन्नुहुने श्रमदाताहरूलाई त हृदयदेखि धन्यवाद मेरो छँदै नै छ। हामी काम गर्छौँ, यो ढुङ्गा उठाएर त्यहाँ लाउनु पर्ने, तर ढुङ्गा देख्दिनँ र पो होइन, ढुङ्गा देख्दिनँ र रातारात कता जान्छ, खुट्टाहरू छ होला, पखेटा पनि छ होला, सर्दुको ढुङ्गाको केही छैन। खोज्छौँ यहाँ हामी है, झम्पलहरू लगाएर यसो खोज्छौँ, अनि त्यो ढुङ्गा चाहिँ ट्र्याक्टरहरू छ दुई चारवटा होइन, त्यो ट्र्याक्टरले त्यहाँका त्यहाँ गर्छौँ। यो गरिसकेपछि बाँकीको समयको निक्लेको ढुङ्गा चाहिँ हामीले डिपो गर्छौँ, ताकि अरू ठाउँमा ड्रेनहरू बनाउनु पर्दाखेरि हामी निःशुल्क प्रदान गर्छौँ। यो हामी सबैको साझा सम्पत्ति भएको कारणले साझा प्रयोगको लागि, सार्वजनिक प्रयोगको लागि मात्रै प्रयोग गर्नुपर्छ भन्ने मान्यता म राख्दछु। तथापि रातारात ढुङ्गाको खुट्टा र पखेटा उम्रेकोले हुँदैन त्यति, अन्यथा मान्दिनँ है, त्यसलाई पनि केही छैन। फरक खालको श्रमदान आज हुन्छ। धेरै गफ गरिरह्यौँ भने एकछिन फेरि घाम होइन लाग्न थाल्छ, त्यसले गर्दाखेरि धेरै लेट नगरौँ। र सबैलाई चाहिँ नि म एउटा उत्साहका साथ देशका लागि, आफ्नो लागि, आफ्नो सन्तानको लागि सम्झेर श्रम गर्नका लागि म गर्न चाहन्छु होइन। एकछिन यसो गरी टोपल्यो अनि घर गयो भन्ने किसिमले पनि नगरौँ होइन। पसिना निस्केकै हुनुपर्छ होइन, साया साया र फ्या फ्या भएकै हुनुपर्छ। नानीहरू चाहिँ त्यस नगर्नु होइन, अवलोकन मात्रै गर्दा हुन्छ। अरू चाहिँ होइन स्या स्या र फ्या फ्या कस्तो हुनुपर्छ अरे? स्या स्या र फ्या फ्या भएकै हुनुपर्छ, धुस्रे र फुस्रे भएकै हुनुपर्छ, असिन र पसिन भएकै हुनुपर्छ है। हामीले काम नगरेर हाम्रो शरीर पनि लुलो भइसक्यो, दिमागले पनि काम गर्नु छोड्यो, सुगर लागेको छ, प्रेसर लागेको छ, कोलेस्ट्रोल लागेको छ, विभिन्न समस्या झेलेर हामी घरमा सिटिङ रुममा बसिराख्दाखेरि पनि स्या स्या भइराखेको छ। हाँस उठ्छ, हाँस उठ्छ है। त्यस्तो होइन, धरानको मान्छे यस्तो उकालोमा गुटुङटुङ कुद्नुपर्छ, हाइट गर्ने सुरुरु कुद्ने हो, माथि पुगेर मात्रै बिसाउने, त्यस्तो खालको हुनु पर्यो होइन। सिटिङ रुममा सुतिराखेको छ, गरिरहेको छ है है, दुई तिन तले घर बनाएको छ, माथिल्लो तलामा लिफ्ट पो लगाउँ कि भनेर सोचिरहनु, त्यस्तरी पनि हुन्छ। कामै गरेको छैन, काम गरेको छ छैन। चाइना कहाँ पुगिसक्यो होइन, कति काम गर्छ त्यहाँ, जापान कहाँ पुगिसक्यो होइन। हामी पनि कोरिया गयो भने त फेरि थुप्रो काम गर्दो रहेछौँ, नेपालमा चाहिँ गर्नु नहुने होइन, नेपालमा त गर्नै नहुने है। यहाँ काम गऱ्यो भने त इज्जत घटिहाल्छ होइन, इज्जत घटिहाल्छ। गऱ्यो आकाशतिर हेऱ्यो कुदिहिँड्यो। त्यही भएको कारणले हामी गरिब बन्दै गएको हो। आज हाम्रो खाने अन्न छैन, लगाउने लुगा छैन होइन, सबै कुरा किन्नुपर्ने, पैसा छैन। त्यसले गर्दाखेरि काम गर्नुपर्छ भन्ने संस्कार, त्यो संस्कृतिको सुरुवात हामीले गरिरहेका छौँ। सबैलाई म त्यो भन्न चाहन्छु। केटाकेटीलाई हामीले किन बोलायौँ यहाँ भन्दाखेरि सिकाउनु खोजेको होइन। यो उमेरको मान्छेले त्यो देखेपछि धेरै लामो समयसम्म त्यसको प्रभाव रहन्छ भनेर सिक्नुपर्छ। यो त श्रमदान त अब हामी स्कुलमा लगाउँछौँ है, स्कुलबाट श्रमदान गर्नुपर्छ भन्ने कुराहरू सुरु। हामी बिग्रेकै श्रम नगरेर होइन। कति राम्रो धरती छ हाम्रो, हेर्नु त, अलिकति पानी पऱ्यो भने हरियो होइन उम्रिहाल्ने। खोइ त त्यहाँ हामीले के काम लाग्ने कुरा केही रोप्यौँ त? रोप्यौँ, भ्याए पो रोप्यौँ, बिजी छौँ होइन। यता परतिर जानुपर्छ, दिनभरि होप्सेर के अरे हानेको हानेकै गर्छ, हानेको हानेकै गर्छ। के गर्नु, कामै हो, कामै हो होइन। प्रतियोगिता राख्दैछु म लुडोको होइन, ठ्याक 2 3 निकालेर कम्तर हो त त्यो होइन है। मरिमरि खेलिरहेछ, तास खेलिरहेछ फेरि हाम्रो दाजुभाइहरू होइन। हामी सुन्छौँ, देख्छौँ। के उद्देश्यले भन्दाखेरि साथीको गोजीको पैसा मारेर मेरो गोजीमा आओस् भन्ने उद्देश्य हेर्नु न, उत्पादन हेर्नु न त्यहाँ है। है आज मैले 10,000 मार्नु पाएँ त कसको मार्ने भन्दाखेरि सँगै अँगालो मारेर हिँड्ने डुल्ने होइन, खाने खेल्ने सँगै हुर्केको साथीको 10,000 रुपियाँ उसको गोजीको मारेर मेरोमा ल्याउनु पर्ने अरे उद्देश्य। कम त हाँस उठ्दैन, तर नभनौँ है, धेरै नभनौँ होइन। त्यस्ता कुराहरू पनि अब हामीले बिस्तारै त्याग्दै जानुपर्छ।
र आज हामी अब श्रम गर्न आएका हौँ, त्यसले गर्दाखेरि श्रम गर्छौँ। तर श्रम गर्नुभन्दा पहिला चाहिँ हाम्रो एउटा श्रमको गीत हामी गाउने गर्छौँ। गीत गाउँ है त, गाउँ ल, गाउँ न ल। सबैले के अरे, हाम्रो धरती हाम्रो आकाश भन्दैछ, गाउँ है ल, सबैले गाउनु है, सबैले गाउनु ल। हात यस्तो देखाउन, दुईटा हात जाँगरिलो देश बनाउने हातहरू। आम्मामामा, ल हेर्नु त, ल हेर्नु त, यता चाहिँ छैन कि के हो हात? ए रहेछ रहेछ, होइन के अरे उता के अरे जनचर्चाले मात्रै यहाँ है। ल सबैले गाउनु है।